खास उपलब्धिको निमित्त भन्दा पनि लोकप्रियताको निमित्त है हुई गर्ने कुरामा मात्रै सरकार अग्रसर छ कि जस्तो लागिरहेछ। प्रधानमन्त्रीज्यूको निर्देशन भएपछि प्रशासन यन्त्र एक प्रकारले नुन खाएको कुखुरा जस्तो भएर बसिराखेको छ र अहिले पनि एक हप्तामा एक दर्जन दुई दर्जन सिनियर प्रशासकहरूले राजीनामा दिँदैछन्। अब मन्त्रीहरू तपाईँहरूभन्दा कुनै हालतमा पनि ज्ञानमा कम छैनन्, त्यसकारण तपाईँहरूले सिकाउने होइन, मन्त्रीले भनेका कुराहरू तपाईँहरूले गर्दै जानुहोस्। तपाईँले बजेटमा हेर्नुभयो भने 1505 खर्बको कुरा छ, चाहिँ घातक किसिमको प्रावधान बजेटमा आएको हुनाले तपाईँहरूले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सल्लाह दिएको थियो। तर मोनिटरी पोलिसी चाहिँ चुपचाप गाँजा खाएको जस्तो गरेर झुमेर बसेको पाएँ मैले। त्यस भएको मान्छेले के भनौँला जस्तो लाग्छ। तर पनि म के भन्छु भने यो सरकारको 100 दिनलाई तपाईँले हेर्नुभयो भनेदेखि सरकार गठन गरेको भोलिपल्टैबाट ब्युरोक्रेसीले के सिक्यो भन्दा अब मन्त्रीहरू तपाईँहरूभन्दा कुनै हालतमा पनि ज्ञानमा कम छैनन्, त्यसकारण तपाईँहरूले सिकाउने होइन, मन्त्रीले भनेका कुराहरू तपाईँहरूले गर्दै जानुहोस् भन्ने प्रधानमन्त्रीज्यूको निर्देशन भएपछि प्रशासन यन्त्र एक प्रकारले नुन खाएको कुखुरा जस्तो भएर बसिराखेको छ। र अहिले पनि एक हप्तामा एक दर्जन दुई दर्जन सिनियर प्रशासकहरूले राजीनामा दिँदैछन् भन्ने सुन्छु है। अब अहिले हामीले थाहा पाइहाल्यौँ सरकारले 100 दिनमा गरेका काम चाहिँ त आफैले सर्टिफिकेट बनाएको रहेछ, 87% उपलब्धि भयो। अब त्यही क्रममा सुशीलजीले एकछिनपछि आएपछि 87 त अलि होइन कि भनेको 75 हो क्या अरे, निजी क्षेत्रले त्यसो भनेको छ। अनि अर्को 15 मिनट भने भएदेखि 50मा झर्थ्यो कि पनि भन्ने कुराहरू आउँछन् होला। तर पनि मलाई चित्त बुझेको एउटा कुरा के छ भने भाइ बहिनी हो, एक महिनामा परीक्षा गरेर नतिजा निकाल्ने भने चाहिँ धेरैभन्दा धेरै विद्यार्थीहरूको समयको बचत गरिदिया हो र अनुशासित ढङ्गबाट जानुपर्छ भन्ने सिकाएको पनि हो है। अब अरू कुरातिर हेर्ने हो भनेदेखि त मान्छेलाई धमाधम पक्रिँदै गएर लिएर गएर राखेको छ, 4-5 दिनपछि ती मान्छेहरू फेरि बाहिर बसिराखेका छन् होइन। भनेपछि नीतिअनुसार त काम भएर रहन्छ। त्यस कारणले सुशासनको पनि यो भनाइ मात्रै हो कि गराइको बिचमा चाहिँ त पहिला सुरुमा नै मैले एउटा स्टेटमेन्ट देखेँ भने नि, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रशासकको बिचमा जे भन्नुभयो त्यो र धमाधम पक्राउ भएका मान्छेहरू छुट्दै छुट्दै जाने कुराले चाहिँ त्यहाँनिर ग्याप रहेछ भन्ने राख्छु। अब यो उहाँहरूको 100 दिनको उपलब्धिको विषयमा मैले यति नै भने। अब बजेटमा थोरै कुरा भन्छु म है। अब यसो हेऱ्यो, यति धेरै धेरै चाहिँ प्रतिष्ठित संस्थाहरूबाट चाहिँ प्रशिक्षित भएको इनलाइटन्ड किसिमको अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ भनेपछि त मुलुकमा त अब जुरुक्कै उठ्ने किसिमको बजेट त आउँछ। पैसाको हिसाबले, रकमको हिसाबले त 21 खर्ब भने वास्तवमा मुलुक चाहिँ जुरुक्कै उठ्ने हो कि भने जस्तो किन आयो भने यसभन्दा अगाडिको 18 खर्बको हामी खर्च गर्न सक्दैनौँ भनेर 14-15 खर्बमा झारेको अवस्था थियो। त्यसो हुँदाहुँदै पनि 21 खर्ब आयो भनेर गुनासो गर्दा उहाँले के भन्नुहुन्छ भने तिमीहरूलाई थाहै छैन, मलाई त 25 खर्बको बजेट ल्याउनुपर्छ भन्ने दबाब थियो, अनि बल्ल बल्ल मैले 21 खर्बमा झारेको हुँ। ल त्यही पनि राम्रै काम गर्नुभएछ। तर त्यो अब 21 खर्ब खर्च गर्नको निमित्त कहाँ कहाँबाट गर्नुहुन्छ त भनेपछि अहिले हाम्रो सांसदज्यूले भन्नुभयो झन्डै झन्डै 18 खर्बको हामीले चाहिँ राजस्व उठाउँछौँ। तपाईँले बजेटमा हेर्नुभयो भने 1505 खर्बको कुरा छ, तर त्यो कम्पेरिटिभ उसमा जाँदाखेरि के रहेछ भने 175 अर्ब चाहिँ फेरि स्थानीय तहहरूलाई बाँड्नको निमित्त राजस्व बाँडफाँड भन्ने भएको हुनाले त्यो चाहिँ 1580 अर्ब चाहिँ राजस्व उठाउनुपर्छ भन्ने रहेछ। तर अब हाम्रो सांसदजीको भनाइअनुसार त 1800 अर्बको कुरा निकाल्नु भएको छ, त्यो किन भन्नुभयो मलाई थाहा छैन कि। अब यो बजेट अपरेसनमा ल्याउनको निमित्त सम्भव छ कि छैन भनेर हेर्ने हो भनेदेखि विगतकै भनौँ न कुराहरूलाई हेर्ने हो भनेदेखि यो 50% सम्म पनि पुँजीगत खर्च हुन सक्ने सम्भावना गाह्रो छ भनेर उहाँहरूले भन्नुभएको छ है। यो असारको पनि सकिन थाल्यो, अब धमाधम एकै दिनमा खर्ब खर्ब खर्च हुन्छ, असारे विकास भन्छन् नि, त्यस्तो हुन्छ भन्छन्। हेरौँ एक दुई दिनमा के होला त्यो हो। र अब उहाँले एउटा कुरा के प्रस्ताव गर्नुभयो भनेदेखि अब राजस्वबाट मात्रै होइन हामीले खर्च बेहोर्ने कुराहरू, यो बजेटको फ्रेमवर्कभन्दा बाहिर रहेर पनि हामीले केही रकम चाहिँ उठाउँछौँ भन्नुभयो। त्यो भनेको के हो त भन्दाखेरि विकास र निर्माणको निमित्त जोहो गरिने निजी क्षेत्रको लगानी, त्यो चाहिँ ऐन पनि पास भइसक्यो, मलाई लाग्छ 2-3 दिन अगाडि त्यसलाई संसदले चाहिँ पारित गरिदिइसकेको छ। एउटा कुरा त्यो भयो। अनि अर्को उहाँहरूले चाहिँ गिद्धे दृष्टि लाउनु भएको चाहिँ के रहेछ भन्नुहुन्छ भनेदेखि त्यो मोनिटरी पोलिसीमा आएपछि म भन्छु, यहीँ पनि भनौँ, बजेटको 15 दफामा तपाईँले हेर्नुभयो भनेदेखि हामीसँग अहिले वैदेशिक विनिमयको सञ्चित पर्याप्त मात्रामा भएको हुनाले त्यसबाट केही प्रतिशत प्रयोग गरेर हामीले चाहिँ विकास निर्माणमा चाहिँ प्रयोग गर्छौँ। अब हेर्नुहोस् है मित्र, मेरो चाहिँ यहीँनिरको विमति के हो भने त्यो रिजर्भ भने त त्यसलाई हेरेर विदेशबाट यहाँ लगानी गर्न आउनेहरूले कथम कदाचित हाम्रो लगानी तलमाथि परेछ भनेदेखि त्यहाँ सरकारसँग रिजर्भ छ, त्यो भने पनि दिन्छ, त्यस कारणले आउनुपर्छ एउटा है। त्यो रिजर्भ छ, त्यस कारणले पहिला पहिला त अनुदान प्रशस्त आउँथ्यो, केही समय कालान्तरमा आएपछि अनुदानभन्दा ऋण नै बढ्दै गइराखेको छ है। त्यो ऋणकै कुरोमा आउँदाखेरि पनि त यिनीहरूले तिर्न सक्ने क्षमता छ कि छैन? हिजो अस्ति मात्रै एउटा पुस्तकको विमोचन गर्ने क्रममा त्यो लेखकले के भन्नुभयो भने हामीलाई अहिले बदमास, बेइमान र साहुमारा भन्ने गरेका छन् भन्नुभयो के। म यतापट्टि अहिले जान्न। त्यो भनेको के रहेछ भने उपयोग गर्दै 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 गयो, आखिरीमा गएपछि होइन लौ न हामी त नसक्ने भयौँ, हामीलाई अनुदान दिनु पर्यो भन्न जाने के, त्यो त मागेकै हो नि त होइन। यो परिस्थिति आएको छ भन्ने हो भनेदेखि ऋणैको लागि पनि हामीलाई कसले पत्याउने होला त? त्यस कारणले त्यो रिजर्भ चाहिँ चलाइनु हुँदैन। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा त के छ भन्नुहुन्छ भने हाम्रो जस्तो भूपरिवेष्टित मुलुकमा अनि प्राकृतिक प्रकोपहरूले बेला बेलामा चाहिँ जगडिराख्ने बेला पर्ने, अनि छिमेकी मुलुकहरू पनि कहिले कहिले एकदम बाहिरतिर आत्मीय कुरा गरे पनि भित्र त्यति भलो नछुट्याउने जस्तो अवस्था आउँदाखेरि त्यही रिजर्भलाई हेरेर हामीले चाहिँ बाँच्न सकिन्छ भन्ने उमेर लिने हो। अब त्यसलाई लिएर विकास निर्माण खर्च गर्ने हो भने त त्यो चमेलिया भन्ने चाहिँ प्रोजेक्ट एक उसको मेगावाटको 53 करोड रुपियाँ लाग्यो अरे एक मेगावाट उत्पादन गर्नलाई, जबकि प्राइभेट सेक्टरले 14 करोडमा उत्पादन गरिराखेको छ भने त हामी जिम्मेवार त रहन्छौँ। त्यस कारण त्यो रिजर्भ चाहिँ नचलाइदिँदाखेरि जाति हुन्थ्यो, चलाएर दुरुपयोग गर्नुभयो भने तपाईँहरूले अराष्ट्रिय काम गर्नुभएको छ भन्ने ढङ्गबाट मैले पेस गर्ने गरेको छु। र म यो मोनिटरी पोलिसीतिर आएँ। यही विषयमा मोनिटरी पोलिसीले के भन्ला उहाँहरूसँग सल्लाह गर्ने बेलामा यो चाहिँ घातक किसिमको प्रावधान बजेटमा आएको हुनाले तपाईँहरूले यसलाई चाहिँ रोक्नुपर्छ भन्ने सल्लाह दिएको थियो। तर मोनिटरी पोलिसी चाहिँ चुपचाप गाँजा खाएको जस्तो गरेर झुमेर बसेको पाएँ मैले, त्यस विषयमा केही पनि उल्लेख छैन है। अनि अर्को कुरो यही विदेशी को कुरै सिलसिला आउँदाखेरि बजेटले त के भन्यो भने अब नेपालीहरूले पनि विदेशमा लगानी गर्न पाउँछन्, त्यो त आएको छ नि त। हुन त अप्रत्यक्ष रूपले चाहिँ नेपालीहरूले बाहिरतिर लगानी गरिरहेको देखिया छ, त्यो इलिगल हो भन्ने पनि छ। तर त्यसरी लगानी गर्ने के भन्छन् भने नेपालको नियमको छिद्र हेरेर हामीले गरे हो, हामीलाई कसले कारवाही गर्न सक्छ। सम्भवतः यही कारणले पनि होला उहाँहरूले चाहिँ नेपालीहरूले पुँजी बाहिर लगानी गर्न सक्नुहुन्छ भन्दै हो बजेटले। तर दुर्भाग्यवश यो वैदेशिक विनिमय मुद्राको अथोरिटी भएको केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसीमा यस विषयमा केही पनि बोलेन। तर बोल्यो के, अघि सभासदज्यूले भने जस्तै हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै वाणिज्य ब्याङ्कहरूसँग पर्याप्त मात्रामा विदेशी मुद्रा रह्यो भने, किनभने नेपालभित्र त उहाँहरूले लगानी गर्न सक्नुहुन्न होइन, त्यो चाहिँ अब विदेशका ऋण पत्रहरूमा, सरकारी ऋण पत्रहरू जुन एकदम सेक्योर्ड छन् र केही त्यसबाट चाहिँ फाइदा पनि आउँछ भनौँ न। अब नेपाली मुद्रा विदेशी मुद्रा चाहिँ राष्ट्र ब्याङ्कलाई बुझायो भने त उहाँहरूसँग विदेशी मुद्रा रहने भएन, नेपाली पैसा पाउनुहुन्छ। त्यो नेपाली पैसा भने म्याक्सिमम् उहाँहरूले अहिले लगानी गर्न नसक्ने भएको हुनाले पाउने भनेको कति? 2 रुपियाँ 75 पैसा, त्यो पनि ब्याजदर कोरिडोरको माथिल्लो तह 6% र तल्लो तह 2 रुपियाँ 75 पैसा हो। त्यहाँभन्दा तल जान थाल्यो भने निक्षेपकर्ताहरूलाई अन्याय हुने भएको हुनाले अह त्यसो गर्नुहुन्न भनेर लिएको नीतिगत व्यवस्था हो। अनि अब वाणिज्य ब्याङ्कहरूलाई एउटा राहतको रूपमा के त, अब त्यसरी तपाईँहरूसँग विदेशी मुद्रा हुन्छ भने जसरी राष्ट्र ब्याङ्कले बाहिरतिरका ऋण पत्रहरूमा लगानी गर्छ तपाईँहरूले पनि गर्नुहोस् न त, किनभने पछि गएर तलमाथि भएछ यताउता भएछ भने एउटा सर्कुलरको माध्यमबाट ल अब यो तपाईँहरूको यस्तो यस्तो देखिएको हुनाले अब चाहिँ त्यसलाई रोक्नुहोस् भन्न पनि सक्ने, तर अहिले हालको निमित्त प्रतिफल चाहिँ वाणिज्य ब्याङ्कहरूको लागि त्यसरी दिँदाखेरि हुन सक्ने भएको हुनाले यो व्यवस्था लिएर आएको हो कि जस्तो मलाई लाग्छ। र यहीँनिर आएपछि पुँजी खाता हामीले पूर्ण परिवर्त्य बनाउने कि अहिले जस्तै लगानीकर्ताहरूको आंशिक रूपमा भनौँ नाफा र त्यो चाहिँ ऊ मूल पुँजी फिर्ता लैजाने, त्यो पनि क्यापिटल कन्भर्टिबिलिटी अन्तर आउँछ, पार्सियल भयो त्यो। तर नेपालीले विदेशमा लगानी गर्ने भन्ने साथ त पूर्ण कन्भर्टिबिलिटी कुरा हो। यस विषयमा केन्द्रीय ब्याङ्कले बोल्नु पर्थ्यो, बोलेको देखिएन। अब म टार्गेटको कुरा गर्छु। सरकारको वित्त नीतिसँग पर्फेक्टली मिल्दोजुल्दो हुने गरेर चाहिँ जानुपर्छ भन्ने भएपछि तपाईँहरूको 7% आर्थिक वृद्धि दरलाई हामीले चाहिँ सम्मान गर्छौँ, त्यसलाई सहयोग गर्नको निमित्त हामी तयार छौँ। त्यसको निमित्त निजी क्षेत्रलाई जाने कर्जा 11% वर्षभरिमा भनेर हामीले छुट्याएका छौँ भनियो। यो अङ्क पोहोर साल चाहिँ 12% थियो है। 12%मा यो 10 महिनासम्मको तथ्याङ्क हेर्ने हो भने जम्मा जम्मी 6.5% मात्रै निजी क्षेत्रलाई कर्जाको विस्तार भएको देखिया रहेछ। अब यस्तो इभिडेन्स हुँदाहुँदै पनि सरकारको यो 7%को आर्थिक वृद्धिलाई टेवा दिनको लागि हामीले निजी क्षेत्रलाई 11% कर्जा प्रवाह गर्ने भनेर आएका छौँ। योभन्दा बढ्ता के हो त? अनि अर्को गुण लागेको कुरा फेरि हाम्रो मान्यजीले त भनिहाल्नुभयो कि 6% सरकारले मूल्य वृद्धि हुन्छ भनेको छ। राष्ट्र ब्याङ्कले आफ्नो अटोनोमी छ भन्ने देखाउनको निमित्त पनि त्यसो होइन, हाम्रा सबै अध्ययनहरूले 5.5% भित्रै मूल्य वृद्धि राख्ने जमर्को गरेका छौँ, त्यस कारण तपाईँहरूको 6% भन्दा हामी 5.5 भन्छौँ भनेर गुण लगाइदिएको परिस्थिति छ। तर यो 5.5%मा रोक्न सकिन्छ कि सकिँदैन भनेर हेर्ने हो भने त्यही मोनिटरी पोलिसीको डकुमेन्टमा तपाईँले हेर्नुभयो भने यो विप्रेषणको आप्रवाह बढ्दै गएको, उसमा चाहिँ करमा छुट 10 लाखसम्मको अहिले कर छुट भनेर भनियो नि, त्यो 1% चाहिँ सोसियल सेक्युरिटीको बाहेक अरू तिर्न पर्दैन भन्यो नि। त्यसो भएपछि त व्यक्तिहरूको हातमा चाहिँ पैसा अलि बढी हुने भयो होइन। यो कारणले गर्दाखेरि पनि त्यसरी जाने भयो। अनि सरकारले अहिलेसम्म पुँजीगत खर्च राम्रो हुन नसकेको कारणले भनेर डामिराखेको परिस्थितिमा जाँगर चलाएर त्यो पैसा खर्च गर्नेतिर गएछ भने र बजेटरी उसमा चाहिँ पुरा गर्नुको निमित्त 4 खर्ब ब्याङ्किङ सेक्टरबाट हामीले चाहिँ कर्जा लिन्छौँ भनेको छ। त्यो कर्जा त सरकारले नलिदिएको भए निजी क्षेत्रले सापट्टि लिएर उत्पादनशील क्षेत्रमा खर्च गर्थ्यो, रोजगारी सृजना हुन्थ्यो होला, उत्पादन हुन्थ्यो होला नि त। भनेपछि यो पनि इन्फ्लेसनरी भने मतलब मूल्य वृद्धि गराउनको निमित्त जोड दिने किसिमका तत्त्वहरू भएको हुनाले यो 5.5% राष्ट्र ब्याङ्कले एचिभ गर्नको निमित्त सम्भव छैन भन्ने मेरो भनाइ हो। अब 11%को त्यो कर्जा प्रवाहको निमित्त बाटो के खोलेको छ त्यसले भन्ने हो भनेदेखि सरकारले चाहिँ यो कित्ता काटलाई बडा कन्जर्भेटिभ भएर बसिदियो, अलि उदार भइदिने हो भनेदेखि घर जग्गाको क्षेत्रमा चाहिँ लगानी विस्तार हुन सक्छ। अनि विद्युत उत्पादनको विषयमा पनि मान्छेहरू एकदम जागरुक छन्, तर अलि रिजिड किसिमको नीति लिइदिएको हुनाले यसमा पनि अलिकति समस्या परिराखेको छ। सरकारले यसमा ध्यान दियोस्, त्यसो भएपछि त्यहाँ पनि कर्जा जान सक्छ भन्यो। अनि नीतिगत किसिमको हिसाब किताबले त यो कालो सूचीमा परेका मान्छेलाई कर्जा दिने होइन थप भने जे भनिएको छ त्यो कारणले नि कर्जा प्रवाह हुन नसकेको कारणले गर्दा अब हामी यो कालो सूचीमा परेकाहरूलाई विचार गरेर कसरी फुकुवा गर्न सकिन्छ हेर्छौँ भनेको छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। सोमबारको राष्ट्रिय दैनिक गोरखापत्र हेर्नुभयो भनेदेखि अरू सबै पत्रिकाहरू खुम्चिएर 3-4 पानामा झरेका छन्, त्यो चाहिँ यत्रो ढब्बु हुन्छ, बोक्नै पनि गाह्रो हुने। आधा आधीभन्दा त ब्याङ्किङ कसुर र यो चाहिँ के चेक अनादर है, त्यसको मात्रै सूचनाहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले गएर हेरिदिनु भयो भने एकचोटि त्यो चाहिँ मैले भनेको कुरा साँचो रहेछ भन्ने लाग्छ है। यही सिलसिलामा चाहिँ गोरखापत्रकै सहप्रकाशन राइजिङ नेपाल पनि लिएर हेरिदिनु भयो भने त्यो टेल पिसमा जहिले पनि निहुर्याएर बस्नुपर्ने एकदम सिरियस भएर बसेका मान्छेलाई 5 मिनट मात्रै त्यो टेल पिस हेरिदिनु भयो भने तपाईँ चाहिँ एकछिन फ्रेस हुन सक्ने विषयवस्तु दिया हुन्छ है। त्यसो भएको हुनाले अब यो गोरखापत्रको त्यो कुरा गरिदिएपछि केन्द्रीय ब्याङ्कले चाहिँ यो कालो सूचीमा परेकाहरूलाई पनि त्यहाँबाट बाहिर निकाल्यौँ भनेदेखि कर्जा प्रवाह चाहिँ हुन सक्छ र सरकारको 7% आर्थिक वृद्धिलाई हामीले टेवा दिन सक्छौँ भन्ने कुरा राखेको छ। एक दुईवटा सुधारात्मक कुरामा चाहिँ के छ भने ब्याङ्कहरूमा अहिले जानुस् डिपोजिट ल्याएको छ अनि कर्जा दिएको छ, सहकारीले पनि दिएको छ, वित्त कम्पनीले दिएको छ, लघुवित्तले पनि दिएको छ, विकास ब्याङ्कले पनि दिएको छ, वाणिज्य ब्याङ्क दिएको छ। अब त्यसो होइन, हामी चाहिँ एउटा ब्याङ्कको स्पेसिफिक लक्ष्य के हो त हो त्यसैमा कन्सन्ट्रेट गर्नको निमित्त अगाडि बढ्छौँ जस्ता सुधारात्मक कुराहरू पनि लिएर आएको हुनाले मैले यसलाई चाहिँ के भनिरहेको छु भने अलिअलि तर्सो चाहिँ सरकारको लिएर आएको मौद्रिक नीतिको रूपमा चाहिँ मैले लिइराखेको छु। म अहिलेलाई चाहिँ अब एउटा लास्टमा एउटा कुरो के भनौँ भने सुशासन अनि हामी गर्छौँ भन्ने विषयलाई लिएर गरिहाल्छ भन्ने कुरामा पनि शङ्का कसरी मान्नु पर्यो भने भोलि बिहानै भनौँ न एउटा निर्णयले हामी यो अल्पविकसित देशबाट विकासशील देशमा अपग्रेड हुने भन्थ्यौँ नि, त्यसलाई त यही सरकारले 3 वर्षको लागि पन्छाइदियो नि त। गर्न सक्थ्यो, किनभने तिनवटा कन्डिसनहरू तिनटै पुरा भएको थिए। यति साह्रो बलियो सरकार थियो होइन, अनि सुशासन कायम गर्नको निमित्त हामी प्रतिबद्ध छौँ अनि विदेशबाट पनि लगानी लिएर आएर गर्न सक्छौँ भन्ने भएपछि त त्यो अपग्रेड गर्ने कुरामा पनि यही सरकारले गरिदिएको भएदेखि त क्रेडिट पाउँथ्यो जस्तो लाग्छ। तर यसमा चाहिँ आँट नगरेर 3 वर्षको लागि डिफर गरे हुनाले खास उपलब्धिको निमित्त भन्दा पनि लोकप्रियताको निमित्त है हुई गर्ने कुरामा मात्रै सरकार अग्रसर छ कि जस्तो लागिरहेछ। यिनै कुराहरू राखेर म चाहिँ बिदा हुन्छु र तपाईँहरूका केही जिज्ञासा छन् भनेदेखि म चाहिँ सकेछु भने जवाब दिन्छु, सकिनँ भने माफ गर्नु होला भन्ने कुरा पनि पेस गर्छु। ल,
जस्तै अहिलेको यो जुन यो मौद्रिक नीति आयो नि सर, जस्तो मैले अघि उहाँलाई पनि भने, जस्तै म
तपाईँको परिचय दिनुहोस् मलाई पनि। ल
ए सरी, नमस्ते, मेरो नाम चाहिँ रश्मिन थापा मगर हो। म अहिले चाहिँ जनबोलीमा काम गरिरहेको छु।
ठिक छ।
र मेरो प्रश्न चाहिँ के भयो भने अहिले जुन मोनिटरी पोलिसी आयो, जस्तै एउटा चाहिँ हुन्छ ठुलो इन्स्टिट्युसनहरूलाई पनि लगानी गर्नलाई चाहिँ अलि सहजता बनाइदियोस् है भन्ने सबैको चाहिँ जो चाहना थियो, त्यो अनुरूप चाहिँ आएन, त्यो होइन कति हिसाबमा त्यो आएन। अहिले चाहिँ यो दुवैजना फेरि जस्तै अहिलेको विश्वनाथ पौडेल गभर्नर र अहिलेको अर्थशास्त्री चाहिँ स्वर्णिम के दुवै, सरी अर्थमन्त्रीजी चाहिँ दुवैजना चाहिँ एकदम चाहिँ होइन राम्रो बाहिरबाट पढेर आउनुभएको अथवा शिक्षित उहाँले बुझेको भनिन्छ।
अर्थमन्त्रीजी शिक्षित मान्छेहरू,
तर चाहिँ उहाँहरू पहिला पनि चाहिँ नेपाली कङ्ग्रेसमा त पनि त्यो अलिक कन्ट्राडिक्सन भएको जस्तो चाहिँ हामीले सुनिन्छ। अहिले पनि कतै त्यसैको लागि अलिकति गभर्नरले अलिकति त्यो मोनिटरी पोलिसी एकदम छोटोमा आयो यसपालि होइन, सबैभन्दा छोटोमा नै आयो। के लाग्छ यही कन्ट्राडिक्सनको कारणले अलिक यताउति कारणले गर्दाखेरि किन अलि चाहिँ अलि बजार चलायमान चाहिँ मोनिटरी पोलिसी नआएको हो जस्तो लाग्छ तपाईँ? लाग्छ लाग्छ?
अब यो तपाईँले कन्ट्रडिक्सन भन्नुभयो, राजनीतिक पाटो पर्यो, त्यति साह्रो हामीले बोल्न हुँदैन थियो। तर पनि के भनौँ भने यो मोनिटरी पोलिसी जनताले अपेक्षा गरे जस्तो साना व्यवसायीहरूलाई चाहिँ मद्दत गर्ने खाले आएन। तपाईँले जे भन्नुभएको छ नि, जनताको अपेक्षा त के थियो भने जसरी हुन्छ पैसा चाहिँ अर्थतन्त्रमा रेल देऊ है, त्यसो भएपछि त अटोमेटिकल्ली त्यहाँ उद्योग धन्दा काम कारबाहीहरू चलेर जान्छ नि। यो चाहिँ के भने कोरा किसिमको अपेक्षा हो। त्यो किन भन्छु भने नि, त्यसरी पैसा अर्थतन्त्रमा पेलेर गइसिदिएपछि त्यसले पार्ने प्रभाव भनेको के त भन्दा नेपाली रुपियाँ त एकदम तन्नम, कसैले पनि वास्ता नगर्ने। अहिले पनि तपाईँले यसो हेर्नुभयो भने भूत फाल्न पऱ्यो भनेदेखि टपरीमा 5 रुपियाँ त्यो नोट राखिदिएका हुन्छन्, त्यो नोट चाहिँ कसैले पनि टिपेका हुँदैनन्। हेर्नुहोस्, यसरी घटिरहेको छ मुद्रा के उसको मूल्य। त्यसरी पैसा छर्न थालियो, त्यसले चाहिँ अर्थतन्त्रमा काम गरेन भनेदेखि तपाईँ हामीसँग 1 लाख रुपियाँ खल्तीमा हालेर गयौँ भने एक टोकरी तरकारी बोकेर मात्रै जाने भएको हुनाले, जानुपर्ने भएको हुनाले केन्द्रीय ब्याङ्कले यसलाई ध्यानमा राखेर लिएर आएको मौद्रिक नीति हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म विद्वानहरू हुनुहुन्छ भन्ने भयो, उहाँहरू विदेशी एकदम उयो भएको चाहिँ नीतिहरू उसको निमित्त प्रखर हुनुभयो, तर यहाँको घर गोठ गोरेटो उकाली ओह्राली दुईवटा गाई एउटा बाख्राको इकोनोमीसँग चाहिँ त्यति परिचित भइसक्नु भएको छैन। अनुभव प्राप्त गर्दै जानुहुन्छ र आगामी दिनमा चाहिँ सुधार हुन गर्नुहुन्छ भन्ने मैले आशा गर्छु।
मेरो चाहिँ यो अन्तिम प्रश्न हो। जस्तै भनिन्छ होइन सर, जस्तै राइटिस्टहरूमा चाहिँ अलिकति यो अलिक पुँजीतिर अलिकति उनीहरू सक्रिय हुन्छ होइन, जस्तै अब लगानीकर्ताहरूले पनि राइटिस्टहरूलाई नै अलिकति बताउँछ भन्छ। तर अलिक विगत केही समय यता चाहिँ अब जब झन् राइटको सरकार बन्छ नि जस्तै नेपाली कङ्ग्रेसको प्रकाश शरण महतको पालामा त्यही देखियो, अब अहिले त झन् स्वर्णिम वाग्ले नै हुनुहुन्छ होइन, तर अलि नपत्ताएको जस्तो बरु अलि लेफ्टिस्ट जस्तै अलि एमालेको पालोमा हुँदाखेरि चाहिँ बरु अलिकति चाहिँ यो व्यवसायहरूले पनि अलिक पत्ताएको जस्तो देखियो क्या सर। यसलाई कसरी लिनुहुन्छ सर तपाईँले? यो
अब हुन त राइट र लेफ्टले लगानीलाई त्यति साह्रो फरक पार्ने त होइन, तर तपाईँले भने जस्तै विष्णु पौडेलजी जसलाई अहिले 3चोटि 4चोटि ब्याज थपेर कस्टडीमा राखिएको छ, अब के कारणले उहाँहरू जान्नुहुन्छ, उहाँ आउन साथ यो क्यापिटल मार्केट त ह्वात्तै माथि गएको हो नि त है। तर उहाँ पढे लेखेको मान्छे होइन, पढे लेखेको होइन भन्नाले अर्थमन्त्री त 2-3 चोटि हुनुभयो, तर पनि अहिले जसलाई हामीले चाहिँ व्याख्या गरिरहेछौँ उहाँ जस्तो होइन है।
1800बाट एकैचोटि 3000।
तर यसमा चाहिँ व्यवहारवादिता पनि र वस्तुनिष्ठता, अर्थतन्त्रका ग्राउन्ड रियालिटिजहरू हो, त्यसलाई राम्रोसँग बुझ्ने हुनुहुन्छ है भन्ने कुरा बजारले स्वीकार गरिदियो भनेदेखि सबै कुरा बिस्तारै बिस्तारै माथि जाने हो। होइन भने त एकचोटि ह्वात्त माथि जान्छ, त्यहाँबाट खसेपछि त तिनको उद्धार गर्नलाई पनि कोही पनि हुँदैन कि जस्तो लाग्छ।
सम्भवतः लाग्छ मलाई जब विष्णु पौडेल पक्राउ पऱ्यो भन्ने समाचार आउने बित्तिकै झन् स्टक मार्केट झनै बेसी चाहिँ क्र्यास भएको जस्तो चाहिँ हेर्दाखेरि पनि त्यस्तो देखिएको छ क्या। जुन दिन उहाँहरू पक्राउ पऱ्यो भने एउटा अलिकति यो एउटा साइडवेज जस्तो चाहिँ देखिरहेको थियो होइन, एउटा स्थितिमा। जब विष्णु पौडेल पक्राउ पऱ्यो भन्ने सुन्यो त्यसमा त झन् आजको दिनमा हेर्ने हो भने आज पनि झन् पुरै जब 2600बाट नै ओह्रालो आउने अवस्था
मौद्रिक नीति ल्याउनको दिनमा अलिअलि बढ्यो, किनभने के हल्ला भयो भने ए मौद्रिक यो चाहिँ क्यापिटल मार्केटलाई पनि केही गर्दैछ है, बढ्यो।
एक दिन बढ्यो, राम्रो मौद्रिक नीति आउला कि भन्ने।
त्यसपछि ओह्रालो लागेको त फेरि टाउको निहुराउनु पर्ने अवस्थामा आएछ। ल मित्र, मैले यति नै भनेर चाहिँ रोकेँ। हस्, धन्यवाद है।